यद्यपि त्यति मान्यता हुँदाहुँदै पनि अब कतिपय साथीहरूले जानेर नजानेर कहिलेकाहीँ गल्ती भइरहेको छ। ट्राफिक गल्तीको अथवा यो ट्राफिक नियम उल्लङ्घनमा चाहिँ जुन एउटा सिस्टम अनुसार, कानुन अनुसार जुन फाइन तिर्नुपर्ने हुन्छ, त्यो फाइनमा चाहिँ यसपालि हाम्रो चाहिँ गएको आर्थिक वर्षमा चाहिँ हामीले राजस्व वृद्धि गरेका छौँ। करिब 12,60,000 गत आर्थिक भन्दा चाहिँ अस्तिको आर्थिक वर्षभन्दा पनि गएको आर्थिक वर्षमा चाहिँ हामीले अलिकति वृद्धि गरेका छौँ। अब समग्रमा भन्नुपर्दा यो इलाम जिल्लालाई कसरी सुसूचित बनाउन सकिन्छ, यो ट्राफिक व्यवस्थापनको हिसाबले, ट्राफिक ज्ञानको हिसाबले मैले लिएको एउटा रणनीति चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि सडक प्रयोगकर्तालाई दुर्घटनाबाट बचाउनको लागि सबभन्दा पहिले हामीहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने उहाँहरूको ज्ञानको दायरा, विशेष गरी ट्राफिक नियमसँग सम्बन्धित रहेर यो ज्ञानको दायरालाई चाहिँ अलिकति बढाइदिनु पर्यो। सडकमा कसरी सुरक्षित हुन सकिन्छ, त्यो यात्रा गर्दाखेरि होस् अथवा सवारी साधन चलाउँदाखेरि होस् अथवा सडकसँग सम्बन्धित कुनै पनि काम गर्दाखेरि चाहिँ कसरी सुरक्षित रहने भनेर हामीले हरेक व्यक्तिलाई चाहिँ उहाँहरूको माइन्डमा चाहिँ यसरी सुरक्षित हुन सकिन्छ भनेर त्यो कन्सेप्ट उहाँहरूलाई बनाउन सकियो भनेदेखि चाहिँ त्यसले चाहिँ निकै ठुलो प्रभाव पार्छ जस्तो लाग्छ मलाई। किन दुर्घटना हुन्छ, त्यो धेरै जसो दुर्घटना हुने कारण चाहिँ मलाई मानवीय कारण लाग्छ। यदि त्यो मानवीय कारणलाई चाहिँ हामीले अभोइड गर्न सकियो भनेदेखि धेरै दुर्घटनाबाट हामी बच्न सकिन्छ जस्तो लाग्छ मेरो व्यक्तिगत हिसाबले र मेरो आफ्नो अनुभवको हिसाबले। हुन त भौगोलिक कारणले पनि कहिलेकाहीँ दुर्घटना हुनसक्छ, कहिलेकाहीँ यान्त्रिक कारणले पनि दुर्घटना हुनसक्छ, तर त्योभन्दा पनि धेरै हामीले जुन एउटा मूल्याङ्कन गर्दाखेरि, एउटा आकलन हेर्दाखेरि अथवा एउटा तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ मानवीय कारणले अथवा लापरवाही तरिकाले गाडी चलाउँदा अथवा सडकमा हामीले गर्ने हरेक क्रियाकलाप त्यसले चाहिँ यदि लापरवाहीपूर्ण त्यस्ता खाले हामीले काम गऱ्यौँ भने त्यसले दुर्घटना निम्त्याउँछ जस्तो लाग्छ मलाई। र मान्छेलाई चाहिँ सुसूचित गराइदिउँ, विशेष गरी ट्राफिक नियमसँग सम्बन्धित रहेर, अनि उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले हिँडाउन सक्यो, चलाउन सक्यो अथवा जुनसुकै ट्राफिकसँग सम्बन्धित काम गर्दाखेरि उहाँलाई सुरक्षित बनाउनको लागि चाहिँ सबभन्दा पहिले म सुरक्षित हुनुपर्छ है भन्ने एउटा उहाँहरूको मनमा चाहिँ अथवा दिमागमा चाहिँ त्यो ज्ञान छिराउन सक्यो अथवा त्यो उहाँहरूलाई के भन्नु त्यसलाई उहाँहरूमा त्यो प्रस्फुटन गराउन सक्यो भनेदेखि चाहिँ दुर्घटना कम हुन्छ जस्तो लाग्छ मलाई। र मेरो उद्देश्य पनि सबभन्दा ठुलो उद्देश्य चाहिँ अथवा मैले आफूले यसो गर्नुपर्छ भन्ने चाहिँ के लाग्छ भने सबैजना मान्छेलाई रोडमा हिँड्दाखेरि यसरी सुरक्षित गर्न सकिन्छ भनेर उहाँहरूको ज्ञान चाहिँ बढाउनुपर्छ। र अब मैले यो हजुरलाई दिएको उसमा पनि लेखेर लेखेको छु, विशेष गरी अब स्कुलका बच्चाहरू भए अनि त्यसै गरी गाउँ समाज, समुदाय, विभिन्न सङ्घ संस्थाहरूमा उहाँहरूसँग प्रत्यक्ष गएर मैले चाहिँ ट्राफिक नियमसँग सम्बन्धित रहेर चाहिँ केही क्लासहरू लिन्छु। उहाँहरूलाई नगरपालिकासँग समन्वय गर्छु, स्थानीय निकायहरूसँग, वडाहरूसँग सबैसँग समन्वय गर्छु, क्लबहरूसँग समन्वय गर्छु, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्छु अनि ट्राफिक ज्ञानका कुराहरू चाहिँ म एकदम फैलाउँछु भन्ने मेरो एउटा योजना हो। अनि अर्को कुरा चाहिँ यो हाम्रो जति पनि यो राजमार्गहरू छ, यो सडक विभागले हेर्ने राजमार्ग, त्यसै गरी स्थानीय पालिका हेर्ने जुन राजमार्ग हेर्छ, त्यहाँनिर चाहिँ सडकमा हुने जुन आवश्यक पर्ने फर्निचरहरू त्यसको लागि पनि मैले पहल गर्ने एउटा प्लान बनाएको छु। अनि अर्को जति पनि हाम्रो गुनासोहरू आउँछ, विशेष गरी यो ट्राफिक व्यवस्थापनको सम्बन्धमा र ट्राफिक प्रहरीकै सम्बन्धमा पनि आएका गुनासोहरूलाई चाहिँ मैले सम्बोधन गर्ने व्यवस्थापन गर्छु भनेर त्यो पनि मैले प्लान बनाएको छु। र कहिलेकाहीँ आपद विपदको अवस्थामा, कहिलेकाहीँ अप्ठ्यारो परेको कन्डिसनमा पनि जस्तो अब हामीले त्यसलाई छिटो छरितो तरिकाले उहाँहरूलाई हामीले के के गर्न सकिन्छ त त्यसको बारेमा पनि मैले केही प्लानहरू बनाएको छु। अनि अर्को हाम्रा जति पनि प्रत्यक्ष मातहतका इकाइहरू छन्, त्यो प्रत्यक्ष मातहतका इकाइहरूको पनि हामीले बेला बेला सुपरभिजन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। किनभनेदेखि कुनै पनि इकाइलाई मतलब माथिल्लो निकायबाट केही दबाब भएन अथवा माथिल्लो निकायबाट केही निर्देशन भएन भने कहिलेकाहीँ अराजक हुनसक्छ अथवा उनीहरूले आफ्नो ट्र्याक छोड्न सक्छन् भन्ने हिसाबले मैले यसलाई चाहिँ निरन्तरता दिने मैले योजना बनाएको छु। अनि अर्को ट्राफिकले जुन एउटा ट्राफिक सेवा प्रवाह गरिरहँदाखेरि जस्तो जति पनि हाम्रो सडक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रत्यक्ष महसुस गर्न सक्ने गरी ट्राफिक सेवा चाहिँ हामीले दिन सक्नु पर्यो जस्तो लाग्छ मलाई। किनभने पब्लिक डेलिभरी यदि हाम्रो राम्रो भयो भने मात्रै हामीले सडकमा केही गरेका छौँ र हामीबाट चाहिँ लाभान्वित हुनुपर्ने जुन एउटा जनमानस हुनुहुन्छ उहाँहरूले चाहिँ केही लिन सक्नुभयो भने मात्रै हामी यहाँ रहनु र हामी स्थापना हुनुको उद्देश्य एकदम सार्थक हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को ब्याङ्किङ प्रणाली मार्फत चाहिँ अब हामीले विशेष गरी पहिले हामीले जुन राजस्व काट्ने रसिद चलाउँथ्यौँ त्यो चाहिँ अब हाम्रो शून्य भएको छ। अब यो आर्थिक वर्षबाट राजस्व रसिद काहीँ पनि चल्दैन, सबै एकदम यो राजस्व प्रणालीमा जाने जति पनि रकमहरू हुन्छ यो रकम एकदम व्यवस्थित तरिकाले अनलाइन सिस्टमबाट र सिधै ब्याङ्कमा गएर पे गर्ने सिस्टम आएको छ। यो एउटा नयाँ काम हो यो जिल्लाको लागि भन्न सकिन्छ। हुन त यसभन्दा अगाडि पनि हाम्रो इलाम जिल्लाको धेरै ठाउँमा यो खाले सिस्टम आइसकेको थियो, तर यो 3-4वटा ठाउँमा बाँकी थियो, त्यो ठाउँमा पनि अहिले गरिसकेको कारणले गर्दाखेरि अब हाम्रो इलाम जिल्लामा कहीँ पनि ट्राफिक प्रहरीले फाइन काट्दाखेरि रसिद काट्नुपर्ने अवस्था छैन। अब सिधै गएर चाहिँ ब्याङ्किङ प्रणाली मार्फत यो ट्राफिक के अरे फाइनमा पर्नुभएका जति पनि हाम्रो चालक धनी व्यवस्थापन गर्नुहुन्छ उहाँहरूले सिधै गएर फिङ्गर पे गर्नुहुन्छ। अनि अर्को सरोकारवाला निकायहरू जस्तो हाम्रो सडकसँग सम्बन्धित सडक विभाग हुन्छ, अनि त्यसै गरी हाम्रो स्थानीय पालिका हुन्छ, अनि नेपाल टेलिकम, यो हाम्रो अन्य अन्य निकायसँग समन्वय गरेर यो सडकलाई कसरी सुरक्षित बनाउन सकिन्छ, जनताहरूलाई कसरी सुरक्षित बनाउन सकिन्छ भनेर त्यो पनि मैले एउटा प्लान बनाएको छु। र ट्राफिक व्यवस्थापनमा अहिले पछिल्लो समय अब हामी प्रविधिको प्रयोग गरेर पनि यसलाई केही हदसम्म केही राम्रो बनाऊँ भन्ने पनि मैले प्लान बनाएको छु। जस्तो कतिपय ठाउँमा हामीले सिसी क्यामेरा जडानको लागि पनि मैले प्लान गरिरहेको छु। हुन त अब हामीलाई यस्तो यो सिसी क्यामेरा जडान गर्नको लागि भनेर कुनै त्यस्तो बजेट त आउँदैन, तर स्थानीय निकायसँग समन्वय गरेर उहाँहरूसँग यसो सडक विभागसँग समन्वय गरेर र यहाँनिर यसो हाल्यो भने चाहिँ सिसी क्यामेरा लगायतका यस्ता सामग्रीहरू हाल्यो भने यसले ट्राफिक व्यवस्थापनमा पनि अलिकति केही प्रभावकारी सकारात्मक असर पार्छ जस्तो लाग्छ मलाई। अनि त्यसै गरी गोप्रो क्यामेराको पनि प्रयोग गरौँ ट्राफिक व्यवस्थापन गर्दाखेरि, जस्तो हामीले आफ्नो शरीरमा नै जडान गरेर हिँड्ने खाले त्यो खाले पनि गर्न सकियो भनेदेखि यसको मैले व्यवस्थापन गर्ने प्लान बनाइरहेको छु। र अर्को कुरा चाहिँ जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ मैले म्याक्सिमम् गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यदि मान्छे सचेत भयो, यदि हरेक व्यक्तिमा यो ट्राफिक नियमसँग सम्बन्धित ज्ञानको कुरा गयो भने त्यो मान्छे सुरक्षित हुनसक्छ जस्तो लाग्छ मलाई। किनभने सबैजना व्यक्तिको घर घरमा पुग्न पनि सकिँदैन, हरेक गाडी चलाउने मान्छे, हरेक गाडीमा यात्रा गर्ने मान्छे, हरेक पैदल यात्रा गर्ने मान्छेको छेउछेउमा हामी ट्राफिक प्रहरी पनि पुग्न सकिँदैन, कोही पनि पुग्न सकिँदैन। र समग्रमा उहाँहरूलाई एउटा ट्राफिकसँग यो ज्ञान चाहिँ बढाउन सकियो भनेदेखि चाहिँ त्यसले एकदम सकारात्मक प्रभाव पार्छ।